यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमां वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री हरे नमः। आज 19औं अध्याय अत उनविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमी एकचित्त भएर सुन। यति पातालका कुरा सुनाए, अब मर्त्य मण्डलको कुरा भन्दछु। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको नगर छ। त्यहाँ अनेक ब्राह्मणहरू असङ्ख्य धन सम्पत्ति पाएर वेद पुराण आदि नाना वस्त्र अध्ययन गरी आफ्ना आफ्ना कर्ममा स्थिर रहेका थिए। त्यही ब्रह्मपुरमा एउटा शिवभट्ट नामका अत्यन्त दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनलाई लोभ मोह थिएन र आफ्नो सत्कर्म छाड्दैनथे, झुटो कहिल्यै पनि बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुष अनन्य प्रीतिले मिलेर बसेका थिए। घरमा सम्पत्ति नहुनाले दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सतीसँग भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुनाले सदैव दुःख पाइरहेका छौँ। अब हामी सम्पत्ति प्राप्त गर्नका लागि सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुष 8-8 दिनको मङ्गलबारका दिन बिहानै गई ठुलो कष्ट साथ श्रद्धा भक्तिपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले 8-10 वर्ष जति बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको सेवाले म प्रसन्न भएँ। मनमा जे इच्छा छ सो वरदान ल्याऊ भनेर शिवभट्टले सिद्धि गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली जोडी, हे ईश्वर, अरू के वर मागौँ? जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नभई दरिद्र भएर कष्ट पाइरहेछौँ। अब सम्पत्ति पाउनको इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई हाम्रो कष्ट हटाउनु अवश्य भनेर बिन्ती गरे। शिवभट्टको यस्तो बिन्ती सुनि सिद्धि विनायकले, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै सदा झैँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरा मुखेन्जी जो देखाउला त्यो आफ्नो घर लगेर तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि माथिबाट छोपेको तसला झिकेर हेर्नु त सुन होइरहला। अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति होस् वरदान दिए। अब तिमी आफ्नो घर जाऊ भन्नुभयो। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले मनमा आनन्द मानी सिद्धिविनायकलाई दण्डवत गरेर तब सिद्धिविनायक अन्तर्धान हुनुभयो। 8 दिनको दिन मङ्गलबार बिहानै पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धिविनायकको स्थानमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै स्त्री पुरुषले सिद्धिविनायकको सधैँ झैँ पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर यत्नपूर्वक राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई धनी र सुखी भए। 10 घर डुली भिक्षा मागेर जीविका गर्ने शिवभट्टले असङ्ख्य सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री सतीसँग भने, ए स्त्री, पूर्वजन्ममा नराखेकोले दान पुण्य नगरेकोले यस जन्ममा दरिद्री भएर कष्ट भोग्यौँ। अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो।
फेरि यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा पनि दरिद्र नै हुनेछौँ। यसै कारण दान पुण्य गरौँ भनी दुवै स्त्री पुरुष नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान दिएर घर आउँदै आउँथे। दान पुण्य गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी स्त्री सतीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र धेरै भएर के गर्ने? यस सम्पत्तिको रक्षा को गरिदेला? तसर्थ सन्तान तुल्याउन फेरि सिद्धि विनायकको सेवा गरौँ। यति सल्लाह गरी अघि झैँ 8-8 दिनका दिन मङ्गलबारको बिहानै दुवै स्त्री पुरुष सिद्धि विनायकको सेवा गर्न लागे। तिनको सेवाले सिद्धि विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, म तिम्रो सेवाले प्रसन्न भएँ, वरदान माग भने। यति सिद्धि गणेशको आज्ञा सुनेर शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अत सन्तान दिनुहोस्। तिनको यस्तो वचन सुनि सिद्धि विनायक आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहान आई यसै गरी मेरो पूजा गर्नु र त्यसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछिन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु। अनि गाईले गोब्र्याउलिन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै तिमीले हातमा थपेर घर लैजानु र तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु र त्यसैबाट कन्या उत्पन्न भइरहनेछन्। पुत्र भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। यति सिद्धि विनायकले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अवश्य भनी प्रसन्न मनले साष्टाङ्ग प्रणाम गरी घर फिरे। उता सिद्धि विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै सबै पूजाको सामग्री लिई दुवै दम्पति सिद्धि विनायकको स्थानमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहन्। अनि शिवभट्टले गणेशजीको पूजा गरिसकी गाईको मुख हेरेर पूजा तथा प्रणाम गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गोबर भुइँमा खस्न नपाउँदै हातमा थापेर सिद्धि विनायकलाई प्रणाम र परिक्रमा गरेर गाई र गणेशजी पनि अन्तर्ध्यान भए। तब दुवै स्त्री पुरुष घर फर्केर त्यो गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। अनि 4 दिन भयो र माथिबाट छोपेको तसला झिकेर हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नकालका सूर्य झैँ तेज भएकी र पूर्णिमाका चन्द्रमा जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात र बाघको जस्तै कम्मर भएकी, हात्तीको सुँड झैँ उरु र पद्मपत्र जस्तै नेत्र भएकी, गरुडको प्वाख झैँ केश र सावित्रीका जस्ता पैताला भएकी यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त प्रसन्न भई तसलाबाट झिकेर निदान गरी पाले। त्यस बालिकालाई खान दुध भएन र सिद्धिविनायकको स्थानमा गई पूजा गरेर गणेशजी प्रसन्न भई शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा हुँदा शिवभट्ट बिन्ती गर्दछन्, हे विनायकजी, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खान दुध भएन, यही बिन्ती गर्न आएको हुँ। यति शिवभट्टको वचन सुनि त्यस बालिकालाई दुध दिए, जाऊ। यति गणेशजीले आज्ञा गरी अन्तर्ध्यान हुनुभयो। अनि शिवभट्टकी पत्नीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई हर्ष भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई आनन्द भयो। अनि आफ्नो श्रद्धाले ब्राह्मणहरू डाकेर न्वारन गराए। ती ब्राह्मणहरूले, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा राख्यौँ भनेर यो भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भनेपछि शिवभट्टले यथेच्छ भोजन गराई दक्षिणा दिए। अनि ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यहाँपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा बढे झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। प्रतिदिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री गोमा, हामी गङ्गा स्नान गरेर आउँछौँ, तैँले पूजाको निम्ति अक्षता केलाई राखेस् भनेर अराई दुवै स्त्री पुरुष गङ्गा स्नान गरेर हरिहरको पूजा गरी नाना द्रव्य सुवर्णादि दान दिएर घर आउँथे। यही क्रमले दान गर्दा गर्दा अमरावती कम्पायमान भयो। अनि देवराज इन्द्र डराई 33 कोटी देवता साथमा लिई कैलाश पर्वतमा श्री महादेवकहाँ गई बिन्ती गरे, हे भगवान, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर नामको नगर छ। त्यहाँ एउटा शिवभट्ट नामका ब्राह्मण छन्। तिनकी सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक प्रसन्न भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य नाना गहनाले अमरावती कम्पायमान भयो। हे करुणामय, म अरू पनि बिन्ती गर्दछु, सुन्नु। अवस्थी शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि सिद्धि विनायकको सेवा गरे। तब शिव विनायकजी प्रसन्न भएर सकल लक्षणयुक्त परम तेजवती अत्यन्त सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे म अमरावतीबाट च्युत हुनेछु। यति देवेन्द्रको प्रार्थना सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, तिमीले डराउनु पर्दैन, म रक्षा गर्नेछु। अब तिमी अमरावती जाऊ। यति महादेवको आज्ञा सुनि अवश्य भनेर साष्टाङ्ग प्रणाम गरी देवराज अमरावती फर्के। त्यसपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निम्ति जटाको मुकुट बनाई भिक्षुक रूप धारण गरी बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिई भस्म लेपन गरेर शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको नित्य पूजा गर्न दक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि मेरा बाबा महतारी गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पर्ख, भिक्षा दिने कोही छैनन् भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकी भिक्षा लिई भिक्षु रूप श्री महादेव छेउ आएर, हे भिक्षु, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाइरहेकी थिएँ, त्यसै कारण विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। यति गोमाको वचन सुनि भिक्षु रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाएर अहिले भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए पूजा गर्न भनी केलाइराखेको तेरा बाबुको त्यो अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए त दिने होइन भनिन्। गोमाले यस्तो भनेको सुनेर भिक्षुक रूप महादेवलाई रिसाई, हे पापिष्ट ब्राह्मणी, अहङ्कारले मलाई भिक्षा दिइनस्, अत तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्टसित सिद्धि विनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि नाना किसिमका दुःख आइपरुन्। फेरि तेरा बाबा महतारी पनि चाँडै नै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिएँ भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट बाहिर आई अन्तर्ध्यान भई कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा श्राप प्राप्तिर्नाम एकविंशोऽध्यायो। श्री हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारारधवला या शुभ्रवर्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् श्री हरे नमः। श्री स्वस्थानी माताको जय, शिव पार्वतीको जय, राधा कृष्णको जय, सरा सीतारामको जय, लक्ष्मीनारायणको जय, गणेश भगवानको जय, हनुमानजीको जय। प्रभु।